युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेल संघ खेलाडीहरूको हकहितका लागि नभएर आपसी राजनीतिमा व्यस्त रहेको आरोप लगाउनु भएको छ। युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथि सांसदले उठाएका प्रश्नलाई सम्बोधन गर्ने क्रममा श्रेष्ठले खेलकुद संघमा संसदको राजनीतिभन्दा डरलाग्दो रहेको धारणा राख्नुभयो। खेलकुद संघहरूमा व्याप्त व्यथितिका कारण घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रदर्शन निराशाजनक हुने गरेको मन्त्री श्रेष्ठको भनाइ छ।
खेलकुद परिषदहरू भने चाहिँ पञ्चायत नै व्यवस्था जस्तो देखिया छ भन्ने खालकै हामीले पनि अहिले भोगिरहेका छौँ। दुई तिनवटा मेरो अनुभवहरू अलिकति तितो पनि भएको छ। खेलाडीको हक हितलाई भन्दा पनि त्यहाँ सङ्घहरूको बिचको राजनीति चाहिँ एकदमै डरलाग्दो पनि थियो। यो संसदमा भन्दा डरलाग्दो राजनीति त्यहाँ हुँदो रहेछ।
मन्त्री श्रेष्ठले मूलपानी क्रिकेट रङ्गशाला निर्माण, किर्तिपुरको क्रिकेट मैदानमा फ्लडलाइट जडान, खेलाडी फिटनेस हल तथा सामग्री व्यवस्था, हाई अल्टिच्युड ट्रेनिङ सेन्टर र खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखिएको बताउनुभयो। युवा तथा खेलकुद मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदले गरेको प्रश्नको जवाफ दिने क्रममा उहाँले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि रकम विनियोजन गर्नु परेकोले प्रदेश र स्थानीय तहमा सशर्त अनुदानका कार्यक्रमहरूलाई बजेट विनियोजन हुन नसकेको स्पष्ट पार्नुभयो।
कर्णाली प्रदेश सरकारले 52 करोड रुपियाँ खर्च गरेर संरचना बनाइसक्यो र योपालि त्यो खेलकुद आयोजना हुन सकेन भने चाहिँ कर्णाली सरकारले आफ्नो पेट काटेर खर्च गरेकोलाई चाहिँ न्याय नहुने भएकोले गर्दा योपालि हामीले त्यो गर्नु परेकोले गर्दा त्यता पनि एकदम धेरै बजेट हाम्रो गएको छ। अर्को अब क्रिकेटको क्रेज एकदमै बढेको र मूलपानीलाई सरकारले राष्ट्रिय गौरवको रूपमा लिएकोले गर्दाखेरि 50 करोड रुपियाँ चाहिँ हामीले चोखै उता मूलपानीमा पनि राख्न परेकोले गर्दा त्यसमा पनि एउटा त्यतापट्टि आकर्षित भयो बजेट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले खेलाडीको स्तर उन्नतिका लागि विदेशी प्रशिक्षक भित्राउनु पर्ने र सरकारी जागिरमा छुट्टै दरबन्दी हुनुपर्ने सुझाव दिनुभएको छ।
गोल्ड मेडल लिएका मुलुकहरू, अन्तर्राष्ट्रिय स्तरमा लिएका मुलुकहरूबाट शिक्षकहरू, प्रशिक्षकहरू झिकाएर यहाँ क्यान्टोनमेन्टमा राखेर ट्रेनिङ गराउन आवश्यक छ स्तर वृद्धिको लागि। त्यसको लागि पहिले सुझावको रूपमा मैले भनेको थिएँ, कम्तीमा उस खेलाडीको भविष्य सुनिश्चित गर्नको लागि जबसम्म केही दरबन्दीहरू छुट्याएर उसलाई राखिँदैन, ओपन दरबन्दी छुट्याएर राखिँदैन। मैले 200 को सङ्ख्या दिएको थिएँ प्रत्येक खेलको लागि। त्यो सङ्ख्याको दरबन्दी राखेर उसको खेलकुदको स्तरको सुनिश्चितता र अध्यापनको लागि पनि सुनिश्चितताको लागि स्पोर्ट्स युनिभर्सिटीको कल्पना गरिएको थियो। अन्य युनिभर्सिटीले स्पोर्ट्सका क्लासहरू लिन सक्ने अवस्थाहरू हुन्छन्, तर खेलकुद युनिभर्सिटीले खेलकुदमा लागेकाको भविष्य सुनिश्चित गर्छ।
पूर्वाधार र प्रोत्साहनमा पर्याप्त लगानी नहुँदा खेलकुदमा नतिजा अपेक्षाकृत आउन सकेको छैन।